संसद र सरकारको नेतृत्वमा रहेका दुई ठूला दलले सघन छलफलमा आधारित निष्कर्षबाट साझा धारणा बनाई संविधान संशोधन प्रक्रिया अघि बढाउने भएका छन्। काङ्ग्रेस र एमाले विज्ञ सम्मिलित आन्तरिक अध्ययन कार्यदल समेत बनाइसकेका छन्। यसैबीच संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न पक्षसँग सघन विमर्श गरी संविधान संशोधनका विषयको पहिचान गरी साझा धारणा बनाई त्यसैका आधारमा संशोधन प्रस्ताव तयार पार्ने बताउनुभयो।
सरकारमा रहेका नेपाली कंग्रेस र नेकपा एमाले विज्ञ सम्मिलित आन्तरिक अध्ययन कार्यदल बनाएको छ। त्यससँगै सरकार पक्षीय दलहरूसँगको छलफल गरिनेछ। विभिन्न पक्षसँग सघन विमर्श गरी पहिले संविधान संशोधनका विषय पहिचान गरिनेछ र पहिचान गरेका विषयहरूमाथि संसदमा प्रतिनिधित्व गर्ने वा बाहिर रहेका दलहरू र सरकारवालाहरूसँग छलफल गरिनेछ। हामी स्पष्ट छौँ, पार्टीहरूका आफ्नै धारणा र पोजिसन हुन सक्दछन्। मिलेका कुरामा साझा धारणा बनाइनेछ, नमिलेका कुरामा बहस र छलफल गरिनेछ। संविधान संशोधन विधेयक ल्याउने काम सरकारको हो। बहस छलफल आधारित निष्कर्षबाट सरकारले साझा धारणा बनाउँछ र त्यसैमा आधारित संशोधन प्रस्ताव तयार गर्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि सम्बोधनका क्रममा सबै दलको सहमतिमा संविधान संशोधन हुने बताउनुभयो। देउवाले संविधानका राम्रा र नराम्रा पक्षको समीक्षासहित संशोधनको प्रक्रिया अघि बढाइने उल्लेख गर्नुभयो।
संविधान संसद संशोधनको कुरा गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषताहरूलाई कमजोर गर्नु हुँदैन। राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा संविधान संशोधन गर्नु पर्दछ।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले 80को दशकलाई समृद्धिको दशक बनाउन आग्रह गर्दै समयलाई खेर नफाली अबको दशकलाई विकासको दशक बनाउने र देशलाई स्थिरता दिन पनि आग्रह गर्नुभयो। उहाँले प्रशासनिक सुधार, सुशासन र लगानी अभिवृद्धिका लागि सरकारले विभिन्न अध्यादेश ल्याएको स्पष्ट पार्नुभयो।
तत्काल आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि गर्न 11 सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 12, भूमि तथा वन सम्बन्धी 3, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, निजीकरण ऐन र सहकारी ऐन गरी 29वटा ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्। अध्यादेश मार्फत एकैपटक यी कानुन संशोधन गरिएपछि मिडियाकै शब्द सापटी लिएर भन्छु, सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको छ। यसबाट अब सरकारी कार्यालयमा फाइल घुमाएर सेवाग्राहीका काम अड्काउने प्रवृत्ति रोकिनेछ। कानुनमा तोकिएको अवधि बाहेकका सबै काम 7 दिनभित्र सक्नै पर्ने कानुनी व्यवस्था गरिएको छ।
नेकपा एमालेका योगेश भट्टराईले अध्यादेशले सुशासन र लगानी विस्तारको वातावरण बनेको भन्दै सहकारी पीडित र भूमिहीन सुकुम्बासीलाई समेत अध्यादेशको प्रबन्धले व्यवस्थित बनाउने बताउनुभयो।
जनतामा एउटा उत्साह जगाउनु पर्नेछ, लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्नुपर्नेछ, संविधानलाई अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्नेछ, जनताको जीवनमा परिवर्तन ल्याउनु पर्नेछ, आर्थिक समृद्धि हासिल गर्नुपर्नेछ। यी तमाम विषयवस्तुका सन्दर्भमा हामीलाई समयको धेरै सुविधा छैन।
सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी अभिवृद्धि, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सहकारीको नियमन र सूचना प्रविधिमा आधारित नेपाली कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण निर्माण गर्न हालै 6वटा अध्यादेश ल्याएको छ। अध्यादेशबाट 29वटा ऐनमा संशोधन गरिएको छ, तर विपक्षी दलहरूले त्यसमा असहमति जनाएका छन्। संसदको बैठकमा बोल्ने क्रममा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अध्यादेश ल्याउने प्रक्रिया उचित नभएको बताउनुभयो।
सरकार समृद्धिमा जानको लागि सुशासनमा जोड दियोस्। सरकार समृद्धिमा जानको लागि लोकतन्त्रका मूल्य मान्यताहरूलाई चाहिँ कायम गर्ने कुरामा दियोस्। सरकार हामी सबैले यो संविधान बनाएको कारणले गर्दा यो संविधान चाहिँ अगाडि बढाउनको लागि, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, यसको रक्षाको लागि सबैसँग चाहिँ आवश्यक परामर्श गरेर अगाडि बढोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले सुशासन दिन नसकेको भन्दै अध्यादेशले निर्माण सामग्रीको मूल्य वृद्धि बढाएको आरोप लगाउनुभयो।
संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर यस्तो अप्ठ्यारो पर्यो भनेर छलफल गरेर एउटा सहमतिमा राम्रो अध्यादेशहरू ल्याएर देशलाई निकास दिन सकिन्थ्यो। तर यो एक महिना बिचमा के त्यस्तो बित्यो र त्यो अध्यादेश लिएपछि के बन्यो? तर तपाईँहरूले अध्यादेश लिएपछि कालो बजार सम्बन्धी ऐनमा भएका व्यवस्थाहरू हटाएपछि अहिले सिमेन्टमा, रडमा कुन प्रकारको मूल्य वृद्धि भयो?
एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अध्यादेश ल्याउने सरकारको अधिकार भए पनि यसले आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउने बताउनुभयो। बैठकमा जनता समाजवादी पार्टीका अशोक राईले संविधानमा सुधार गरी लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्नुपर्ने बताउनुभयो। जनमत पार्टीका डाक्टर चन्द्रकान्त राउतले संसदलाई अधिकतम कानून निर्माणमा केन्द्रित गर्नुपर्ने बताउनुभयो भने जनता समाजवादी पार्टी नेपालका राजकिशोर यादवले नागरिकमा रहेको निराशालाई आशामा बदल्ने गरी विधेयक पारित गर्न आग्रह गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरी डगौराले साना दललाई कमजोर बनाउने गरी संविधान संशोधन गर्न नहुने धारणा राख्नुभयो। बैठकलाई सांसदहरू प्रेम सुवाल, चित्रबहादुर केसी, प्रभु शाह र अमरेश कुमार सिंहले पनि सम्बोधन गर्नुभयो।
प्रतिनिधि सभाको अर्को बैठक माघ 24 गते बस्ने कार्यक्रम रहेको छ। यसैबीच संसदको पहिलो दिनको बैठक राष्ट्रिय स्वतन्त्र पार्टीले केही बेर अवरोध गर्यो। यस क्रममा रासोपाका सांसदहरू 15 मिनट बैठक कक्ष बाहिर पनि बस्नुभयो। बोल्नका लागि मागेको समय नपाएको भन्दै रासोपाका सांसदहरू बाहिरिए पनि बैठक भने चलि नै रहेको थियो। 15 मिनटको सांकेतिक अवरोधपछि रासोपाका सांसदहरू बैठकमा पुनः प्रवेश गर्नुभयो।
संसद अधिवेशन प्रारम्भ गर्दै सभामुख देवराज घिमिरेले संसदलाई लोकतन्त्रको मन्दिरका रूपमा लिने भएकाले सदनमा व्यक्त विचारलाई परिष्कृत गर्दै नीति निर्माण तहसम्म पुगिने धारणा व्यक्त गर्नुभयो। संसदमा विवाद, छलफल र बहस हुनु नौलो होइन भन्दै उहाँले राजनीतिक दलहरूलाई साँघुरो गल्लीमा सीमित नभई राष्ट्रिय हितको विशाल मार्गमा अघि बढ्न आग्रह गर्नुभयो।
संसदका विवाद, छलफल र बहस हुनु नौलो होइन, तर हाम्रा निचोडहरू सहमतिको सङ्गम बन्नुपर्छ। जनताको अभिमत बोकेका राजनीतिक दलहरू साँगुरो गल्लीमा सीमित नभई राष्ट्रिय हितको विशाल मार्गमा अघि बढ्नुपर्दछ। सत्तापक्ष र प्रतिपक्ष दुवैले तर्क र विचारको सम्मानजनक आदान प्रदानबाट संसदलाई प्रभावकारी बनाउन दायित्व निर्वाह गर्नु हुनेमा म विश्वस्त छु।
तर बैठक सुरु भए लगत्तै रासोपाका सांसदहरूले उठेर बस्नुभयो। सभामुख देवराज घिमिरेले कार्यसूची अनुसार बैठकलाई सञ्चालन गर्न पटक पटक आग्रह गर्दै सहयोगका लागि अनुरोध गर्नुभयो, तर रासोपाको अवरोध जारी रह्यो। दलीय आधारमा समय निर्धारण गरेर बोल्ने व्यवस्था कार्यसूचीमा गरिएकाले बैठक सञ्चालनका लागि सहजीकरण गर्न सभामुख घिमिरेले आग्रह गर्नुभयो। पटक पटकको अनुरोध नमानेपछि सभामुख घिमिरेले बस्न आदेश दिनुभयो।
आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु।
तर सभामुखको आदेशपछि पनि अवरोध जारी रहेपछि सभामुखले कार्यसूची अनुसार बैठक अगाडि बढाउनुभयो। त्यसपछि बोल्नका लागि समय नपाएको रासोपाका सांसदहरू 15 मिनटका लागि बैठक कक्षबाट बाहिरिनुभयो। त्यसपछि बैठकमा सहभागी रासोपाका तर्फबाट बोल्दै उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले राजकीय पद ग्रहण गरेका सबै नेताको सम्पत्ति छानबिन गर्न न्यायिक आयोग गठनको माग गर्नुभयो।
जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ।
यसअघि आजै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेसँग सांसद पद निलम्बन फुकुवाका लागि निवेदन दिनुभएको थियो। लामिछानेले थुनामुक्त भएको बेहोरा उल्लेख गर्दै निलम्बन फुकुवाको निवेदन दिनुभएको हो। लामिछानेलाई गत पुस 8 गते प्रतिनिधि सभा सचिवालयले संसद पदबाट निलम्बन गरेको थियो।